पोखरामा सकियो रबि लामिछानेको थुन्चेक बहस। विदेशमा बस्ने दाजुभाइहरूको रबि लामिछानेलाई सन्देश। आत्मविश्वास सबैभन्दा ठुलो कुरा हो, हिम्मत नहार्नु, आफूलाई कमजोर नठान्नु, प्रतिस्पर्धामा कैयौँ पटक उत्रनुपर्छ, अब छिट्टै सफलता मिल्नेछ, हामी हजुरको शुभ समाचारको पर्खाइमा छौँ। राज्यले रबिलाई विष खान दबाब दिएको वकिलहरूको तर्क। रबिका वकिलहरूले न्यायाधीशलाई भने, श्रीमान यो रबि लामिछानेको कस्तो खालको परीक्षण हो? सरकारले रबि लामिछानेलाई भन्छ तिमी यो विष खाऊ, यदि बाँच्यौ भने तिमी निर्दोष हो, यदि मर्यौ भने तिमी दोषी हो। यो कस्तो खालको परीक्षण हुँदैछ श्रीमान? रबिको पक्षमा बहस गर्ने वकिल अधिवक्ताहरू भन्छन् प्रमाण केही पनि भेटिएको छैन, रबि लामिछानेलाई धरौटीमा पनि होइन, हाजिरी जमानीमा रिहा गर्न माग गर्दछौँ। दर्शकबिन, यति बेला पोखरामा रबि लामिछानेको आजको थुन्चेक बहस सकिएको छ। रमन श्रेष्ठ लगायत चारजना अधिवक्ताहरूले रबि लामिछानेको पक्षमा आज बहस गरेका हुन्। पूर्व महान्यायाधिवक्ता समेत रहेका वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठको बहस यस्तो रहेको थियो। कसको आदेशमा लगाइयो रबिलाई पूरक अभियोग? अहिले पूरक अभियोग दायर गरिएको छ। मुख्य अभियोगमा एउटा थप अभियोग र अर्को पूरक अभियोग दायर गरिएको हो। रबि लामिछानेलाई लगाएको पूरक अभियोग हो। पूरक अभियोग दर्ता गर्दा उच्च सरकारी वकिल कार्यालयले आदेश दिएको हुनुपर्छ, तर यहाँ आदेश दिएको पनि देखिँदैन श्रीमान। यसको प्रक्रिया नै मिलेको छैन। सहकारी ठगी भन्ने मुद्दा नै हुँदैन, सहकारी कसुर हुन्छ। ठगी भन्नासाथ होस ठेगानमै भएको मान्छेलाई झुक्क्याई भ्रममा पारी सम्पत्ति लिने खाने नियतले गरेको भन्ने हो। रबि लामिछानेले कसलाई ठग्यो? सहकारीबाट पैसा लिने जीबी राई हुन्, वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठले भने। दर्शकबिन, यति बेला विदेशमा भएका रबि समर्थक नेपाली दाजुभाइहरूले पनि रबि लामिछानेलाई सन्देश पठाइरहेका छन्। आत्मविश्वास सबैभन्दा ठुलो कुरा हो, हिम्मत नहार्नु रबि दाई, आफूलाई कमजोर नठान्नु, प्रतिस्पर्धामा कैयौँ पटक उत्रनुपर्छ, अब छिट्टै हजुरको सफलता मिल्नेछ, हामी हजुरको शुभ समाचारको पर्खाइमा छौँ रबि दाई। दर्शकबिन, यता रबि लामिछानेका वकिलहरूले इजालसभित्रै विस्फोटक बहस गरेका छन्। माथिको आदेश भन्दै रबि लामिछाने विरुद्ध मुद्दा दर्ता गरे श्रीमान, सत्तामा बसेकोले जे पनि गर्न मिल्छ र भन्दै रबि लामिछानेका वकिलहरूले इजालसमा विस्फोटक बहस गरेका छन्। रबि लामिछाने पक्षका वकिलहरूले थुन्चेक बहसमा राज्यले रबिमाथि राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको र जबरजस्ती मुद्दा दर्ता गर्न लगाएको बताएका छन्। रबि लामिछानेको तर्फबाट बहस गर्दै वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त र रमन श्रेष्ठले राज्यले रबिमाथि प्रतिशोध साधेको बताएका छन्। रबि लामिछाने हिजो सत्तामा हुँदा केपी ओली र प्रचण्डले नै रबिलाई निर्दोष साबित गराएका थिए। प्रहरी प्रमुखले रबि लामिछाने विरुद्ध कुनै मुद्दा छैन भनेका थिए, तर रबि लामिछाने आज सत्ताबाट हटेर प्रतिपक्षमा आउने बित्तिकै किन यसरी प्रतिशोध साधेर पक्राउ गरियो, विभिन्न मुद्दा लगाइयो भन्दै इजालसमै सरकारको चर्को आलोचना रबिका अधिवक्ता वकिलहरूले गरेका छन्। साथै रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध साध्न माथिको आदेश भन्दै प्रक्रिया मिचेर मुद्दा दर्ता गरेको पनि अधिवक्ताहरूले बताएका छन्। इजालसमा रमन श्रेष्ठले भनेका थिए, सर्वोच्च अदालतले दुर्गा प्रसाईको केसमा दूषित मनसाय देखिएको भन्दै रिहा गर्न आदेश दिएको थियो। यो मुद्दाको नियत पनि त्यस्तै हो श्रीमान। चल्दै नचल्ने मुद्दा राज्यले चलाइसक्यो, अब थुनामा राख्ने आदेश दिनु अनर्थ हुनेछ। रबि लामिछानेलाई आवश्यकता परेको खण्डमा अदालतमा हाजिर हुने गरी बिना शर्त रिहा गरिनुपर्छ। त्यस्तै अर्का वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तले रबि लामिछानेको सांसद पद निलम्बन गर्नको लागि र राजनीति सकाउनकै लागि जबरजस्ती सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो। सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको त हात हतियार खरखजाना बिक्री वितरण र सुन ओसार पसार गर्नेहरूलाई लाग्छ, तर यहाँ त सामान्य सहकारी ठगीको मुद्दा छ। त्यसैमाथि पनि हाम्रा क्लाइन्ट रबि लामिछाने प्रत्यक्ष सहकारीमा संलग्न नै छैनन्। यसबाट नै पुष्टि हुन्छ श्रीमान, रबि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको छ। रबि लामिछानेको राजनीतिक भविष्य सक्नका लागि उनीहरूले जबरजस्ती मुद्दा लगाइरहेका छन्। यसबाट पनि प्रष्ट हुन्छ श्रीमान, रबि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको छ। उनको राजनीति सक्नको लागि अनेक हदकण्डा अपनाइएको छ। इजालसले बेलैमा ध्यान पुर्याओस् श्रीमान।
दर्शकबिन, तपाईहरूलाई हाम्रो समाचारहरू कस्तो लागिरहेको छ? कहाँदेखि हेर्दै हुनुहुन्छ? तपाईहरू देशमा हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ? कहाँदेखि समाचार हेर्दै हुनुहुन्छ? कमेन्ट गरिदिनुहोस्। फेरि पनि नयाँ ताजा अपडेट लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि सबैको जय होस्, जय देश। सबैलाई धन्यवाद, नमस्कार।